हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको डेरिभेटिभ्स भन्ने च्याप्टरमा छौँ र अघिल्लो च्याप्टरमा हामीले हाम्रो क्लास 11 को पुरानो कुराहरू जुन लिमिट र कन्टिन्युटीको कुराहरू पढेका थियौँ त्यसलाई थोरै रिभिजन गरेका थियौँ र आज चाहिँ हामीले फर्स्ट प्रिन्सिपलको एउटा भिडियो बनाउन लागिरहेका छौँ। फर्स्ट प्रिन्सिपल र यससँगै अरू अरू पनि हामीले बनाउँदै जान्छौँ। फर्स्ट प्रिन्सिपल युज गरेर अरू अरू त्यसपछि डेरिभेटिभ्सकै हाम्रो फर्मुलाजहरू युज गरेर हामीले गर्छौँ र आज चाहिँ फर्स्ट प्रिन्सिपल गर्न गइरहेछौँ। सो फर्स्ट प्रिन्सिपलको थ्योरी त त्यस्तो खासै केही पनि छैन हैन, तपाईलाई बुझ्न मन छ भने चाहिँ तपाईहरुले हामीलाई भन्न सक्नुहुन्छ। तर म यहाँनिर एउटा अर्को एप्रोच युज गरेर प्रब्लम युज गरेर प्रब्लमको मेथडबाट चाहिँ म तपाईहरुलाई फर्स्ट प्रिन्सिपलको के रहेछ त भन्ने कुरा सिकाउन चाहन्छु है। र फर्स्ट प्रिन्सिपल अनुसार हामी यहाँको प्रब्लमहरू बिस्तारै सल्भ गर्दै जान्छौँ। कतै बुझ्नु भएन भने हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, कमेन्ट गर्न सक्नुहुन्छ। सो हाम्रो पहिलो क्वेसन भनेको के छ भने e to the power root under x, यसको फर्स्ट प्रिन्सिपलबाट लेख्नुपर्ने हुन्छ। सो सोलुसन लेख्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ भने let f x is equals to e to the power x लेख्नुपर्ने हुन्छ। पहिलो कुरा यो भयो हैन। त्यसपछि by definition of derivative, first प्रिन्सिपलले के दिन्छ त हामीलाई डेफिनेसन अफ डेरिभेटिभ दिन्छ। डेरिभेटिभ भनेको के हो भन्ने कुरा दिन्छ। खासमा डेरिभेटिभ भनेको के हो त हामीले स्लोप भेटिरहेछौँ कुनै पनि कर्भको। स्लोप भेट्नु भनेको त्यो कर्भ कसरी चेन्ज भइरहेछ, ठिक छ। जब तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, तपाईलाई के गर्यो अरे, तपाईँ बाटोमा मजाले हिँडिराख्नु भएको छ, टुकुर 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 हिँडिराख्नु भएको छ, रातको समय छ, अलिकति बाटोमा कोही पनि छैन, बाटोमा कुकुर भुक्न थाल्यो। कुकुर भुक्न थालेपछि के गर्नुहुन्छ, तपाईँले आफ्नो स्पिड बढाउनुहुन्छ, है कुकुर आउँछ टोक्छ हैन। त्यसपछि अलिकति घरको नजिक पुगेपछि मन शान्त हुन्छ र आफ्नो स्पिडलाई थोरै घटाउनुहुन्छ। सो अब त्यसको एउटा कर्भ बनाउन सकिन्छ। टाइम र तपाईँको भेलोसिटीको एउटा कर्भ बनायौँ भने त्यहाँनिर एउटा बाङ्गोटिङ्गो कर्भ आउन सक्छ। अब मलाई थाहा पाउन मन लाग्यो कि होइन एक्ज्याक्टली कसरी चेन्ज भएर रहेछ त भन्ने कुरा थाहा पाउन मन लाग्यो भने मैले डेरिभेटिभको युज गर्छु है। सो हाम्रो अब फर्स्ट प्रिन्सिपलमै फर्क्यौँ हामी। बाई डिफिनेसन अफ डेरिभेटिभ, डेरिभेटिभको डिफिनेसन अनुसार के हो, एफ ड्यास एक्स भनेको चाहिँ limit h tends to 0 f x plus h minus f x divided by h हैन। अब यहाँनिर limit h tends to 0 x plus h हुने भयो, यतापट्टि e root x हुने भयो, यहाँनिर h आउने भयो, ठिक छ। यहाँनिर हामीले के गर्यौँ त हाम्रो फङ्सन f x हो, e to the power x छ। अब यहाँनिर मैले जब f x plus h लेख्छु यो भनेको e to the power x plus h हुने भयो, केही पनि छैन यहाँ नयाँ नौलो कुरा। सो अब प्रब्लम सल्भिङतिर जाउँ। मैले अब यहाँबाट यसलाई यसरी लेख्न सक्छु, limit h tends to 0 e to the power x into e to the power root h minus e to the power x by h हुने भयो। अब मैले e to the power x common लिएँ भने limit h tends to 0 e to the power x e to the power h minus 1 divided by h हुने भयो, ठिक छ। अब e to the power x मा त h छ, यहाँनिर डेरिभेटिभ लाग्दैन, सो यसलाई मैले यहाँबाट बाहिर निकाल्न सक्छु। E to the power x limit h tends to 0, यहाँनिर अब के रह्यो त भन्दा e to the power x, ओहो यहाँनिर गल्ती भएछ नि त, हेर्नु त, जस्तै x plus h छ, यहाँनिर x into h भएको भए पो हामीले चेन्ज गर्न सक्थ्यौँ त है। सो यस्तो गल्तीहरू पनि हुन सक्छ, तपाईहरुले प्रब्लम हेर्नुहुन्छ ए यसरी पो हुन सक्छ कि भनेर लेख्न सक्नुहुन्छ। सो यो स्टेपलाई मैले यसरी काटिदिन्छु, मेटाइदिएँ है। सो यसरी चाहिँ नगर्नु होला। सो यहाँनिर मैले गर्नुपर्ने खास कुरो चाहिँ के हो भने limit h tends to 0 गर्छु, कमन चाहिँ मैले e to the power x नै लेख्छु, या तर यहाँनिर के हुन्छ h minus x हुन्छ अनि यहाँनिर 1 हुन्छ र यतापट्टि h हुन्छ। अब चाहिँ मिल्छ। यो भयो भने यहाँनिर रुट अन्डर x add हुन्छ, यो जान्छ, यतापट्टि माइनस 1 भयो। सो यहाँनिर e to the power root x limit h tends to 0, यहाँनिर e to the power x plus h minus root x minus 1 by h हुन्छ हैन। यो भ्यालु भयो। अब यहाँनेरि मैले एउटा सानो सपोजिसन गर्छु। त्यो सपोजिसन भनेको के हो त? Let y is equals to root x plus h minus root x गर्छु, ठिक छ। अब मैले सपोजिसन गरेपछि के गर्नुपर्ने हुन्छ भने मैले जुन लिमिट यहाँनिर लिएको छु यो लिमिटको पनि y अनुसारै चेन्ज हुनुपर्ने हुन्छ। यहाँनिरको भेरिएबल भनेको कसरी बुझ्न सक्नुहुन्छ भने h एउटा लिमिटको टर्म हो जुन अनुसार हामीले लिमिट डिफाइन गरेको छौँ। सो यहाँनिर when h tends to 0 गरेँ भने मैले h को भ्यालु 0 तिर लगेँ भने त y को भ्यालु पनि के हुन्छ त टेन्ड्स टु 0 हुन्छ, किनभने h 0 भयो भने त root under x minus root under x आउँछ। सो f dash x भनेको के हुने भयो त e root under x limit h tends to 0, यहाँनिर के हुन्छ अब e to the power y minus 1 by h हुने भयो, ठिक छ। सो यो हुने भयो। अब यहाँनिर हामीले के लेख्न सक्छौँ, सपोज यसलाई y tends to 0 मा चेन्ज गर्दा नि त्यस्तो असर त पर्दैन होला, त्यही पनि यहाँनिर अब e to the power x यहाँनिर limit h tends to 0 यतापट्टि e to the power minus 1 divided by y हैन इन्टु y by h लेख्न सक्छु मैले हैन। अब यहाँनिर मैले प्रोडक्ट रुल अफ लिमिट अनुसार limit h tends to 0 e to the power y minus 1 by y into limit h tends to 0 y by h लेख्न सक्छु, ठिक छ यो कुरा। अब यति लेखिसकेपछि मैले के गर्न सक्छु भने हाम्रो फर्मुला हुन्छ एउटा। So e power y minus 1 by y भनेको यदि लिमिट h tends to 0 छ हैन भने यहाँनिर तपाईँले यसलाई y tends to 0 मा पनि चेन्ज गर्न सक्नुहुन्छ है, केही फरक पर्दैन, किनभने हामीले त ठाउँ अनुसार काम गर्नु पर्यो। हामीले पहिले नै भनिसक्यौँ h tends to 0 भन्नु नै y tends to 0 अथवा y tends to 0 भन्नु नै h tends to 0 हो। सो यो फर्ममा पनि लेख्न मिल्यो, तपाईँले h tends to 0 लेखेर गर्न मिल्छ। यहाँनिर e to the power x यो भनेको इन्टु 1 हुन्छ। यतापट्टि के छ अब limit h tends to 0 y को भ्यालु के छ त मेरो x plus h minus x by h छ हैन। अब यहाँनिर मैले यसलाई कसरी सल्भ गर्न सक्छु भने रासनलाइज गर्नुपर्ने हुन्छ, ठिक छ। अलिकति हाम्रो 11 क्लासको भन्दा थोरै डिफिकल्ट प्रब्लम्सहरू छन् र यसलाई तपाईँले बिस्तारै नआत्तिकन मेथड्सहरू सम्झिँदै गर्दै प्रब्लम सल्भिङ गर्नुपर्ने हुन्छ। सबै प्रब्लम्सलाई यही रुल लागु हुन्छ भन्ने त छैन, ठिक छ। सबै प्रब्लम्सको डिफ्रेन्ट डिफ्रेन्ट एप्रोच हुन्छ है। So e root under x into limit h tends to 0, यतापट्टि यहाँनिर के आउँछ त x plus h minus x divided by यहाँ h छ, यतापट्टि x plus h plus root x। अब यहाँनिर के आउँछ त e to the power root x into limit h tends to 0, यहाँनिर h by h x plus h plus root x आयो। अब h र h cancel भयो। अब यहाँनिर h tends to 0 मैले युज गरेँ भने के आउँछ e to the power x into 1 by root x plus 0 plus root x। यो भने के आयो त e root x आयो यतापट्टि 2 रुट x चाहिँ मेरो एन्सर हुनुभयो, ठिक छ। सो एप्रोचहरू हेर्नु यहाँनिर कस्तो एप्रोच युज गरेको छ हैन, र यस्तो टाइप्सको प्रब्लमलाई यस्तो एप्रोच युज गर्न सक्नुहुन्छ भनेर हामीले सोच्नु पर्यो हैन। तर यहाँनिर तपाईँले जब हामी अरू अरू क्वेसन गर्दै जान्छौँ तपाईँले के देख्न सक्नुहुन्छ भने अरे यहाँ त डिफ्रेन्ट डिफ्रेन्ट एप्रोच छ हरेक क्वेसनको लागि। सो हरेक क्वेसनको लागि डिफ्रेन्ट एप्रोच चाहिँ युज हुन सक्छ। सो तपाईँले प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्ने हुन्छ है, प्र्याक्टिस गर्नु। केही क्वेसन आएन भने हामी छँदैछौँ। नेक्स्ट क्वेसन के छ भने f x is equals to e to the power sin x को मैले के गर्नुपर्ने छ लिमिट भेट्नुपर्ने छ। सो मैले डेफिनेसन अनुसार के लेख्न सकेँ, now f dash x भनेको के हुन्छ limit h tends to 0 f x plus h minus f x divided by h हुन्छ। सो यहाँनिर limit h tends to 0 यो भनेको e to the power sin x plus h हुन्छ, यतापट्टि e to the power sin x हुन्छ, यहाँनिर के छ h छ हैन।
अब यहाँनिर हामीले के सपोज गर्न सक्छौँ भने let sin x is equals to y भनेर सपोज गर्यौँ एन्ड sin x plus h लाई चाहिँ के सपोज गर्यौँ, y plus k भनेर सपोज गरौँ, ठिक छ। अलिकति भ्यालु k को भ्यालु पोजिटिभ नेगेटिभ जे पनि हुन सक्छ। And as h tends to 0, job h tends to 0 हुन्छ यहाँनिर के हुन्छ, k tends to पनि 0 हुन्छ, ठिक छ। किनभने h tends to 0 हुँदा यो sin x हुन्छ, y भनेको पनि sin x छ हैन। sin x र sin x plus h र y को भ्यालु सेम हुन्छ र k पनि 0 तिर जान्छ। सो अब हामीले के लेख्न सक्यौँ, therefore f dash x is equals to sin x plus h छ। सो यसलाई लिमिट यहाँनिर h tends to 0 छ, यतापट्टि e y plus k छ माइनस ey छ, यतापट्टि h छ, ठिक छ। अब यहाँनिरबाट मैले ey common लिएँ, ey common लिएँ भने ek minus 1 by के छ, h छ। अब ey मा केही पनि भएन, यहाँनिर यसलाई बाहिर निकालेँ र limit h tends to 0 मैले अब के गरेँ, ek minus 1 by k into k by h लेखेँ हैन। अब प्रोडक्ट रुल अनुसार लिमिट मैले h tends to 0 लेखेँ, ek minus 1 by k into limit h tends to 0 k by h लेख्न सकियो। सो यहाँनिर ey यसलाई limit k tends to 0 भनेर लेख्न सकियो ताकि हाम्रो माथिको भेरिएबल अनुसार मैले मिलाउन पाऊँ। त्यसै गरी limit h tends to 0 k भनेको के हुन्छ त यहाँ हाम्रो k को भ्यालु के हुन्छ भन्दा sin x plus h minus sin x हुन्छ, ठिक छ। के हुने रहेछ, sin x plus h minus sin x हुन्छ, यहाँनिर h हुन्छ। तपाईले यहाँनिर प्रोडक्ट रुल हामीले जुन डेरिभेटिभमा प्रोडक्ट रुलहरू गर्थ्यौँ त्यो प्रोडक्ट रुलको हल्का हिन्ट्सहरू पाउन सक्नुहुन्छ है। त्यो हिन्ट्सहरू यहाँनिर तपाईले देख्नुहुन्छ कसरी प्रोडक्ट रुल युटिलाइजेसन भइरहेछ हेर्नु त। ek minus 1 by k, यहाँनिर k minus h। So product rule भनेको सबै हाम्रो फर्स्ट प्रिन्सिपलकै आउटकमबाट निस्केको हो। सो यहाँनिर के हुन्छ, ey into 1 हैन र इन्टु यहाँनिर के लेख्न सक्यौँ, साइन, यो साइन c minus sine d को फर्ममा छ। सो यो के युज गर्न सकिन्छ, cos x plus h plus x by 2 हुन्छ। त्यसै गरी sin x plus h minus x by 2 हुन्छ र यहाँनिर h छ, ठिक छ। यतापट्टि के छ त, अलिकति यतापट्टि लेखेँ ey into 1 into limit h tends to 0 छ। सो ey यहाँनिर limit h tends to 0 छ, यतापट्टि मैले cos यहाँनिर 2x plus h by 2 भयो इन्टु sin h by 2 भयो र h by 2 मैले यतापट्टि ल्याइदिएँ, ठिक छ। यो 2 चाहिँ यहाँनिर लेख्न पाइहाल्यो नि हैन, त्यही 2 लाई यता तलतिर मैले लेखिदिएँ हो। अब लिमिट लगाइयो भने cos 2x plus 0 by 2 यतापट्टि के हुन्छ, 1 हुन्छ। सो हाम्रो एन्सर के आउन गयो, ey cos x चाहिँ हाम्रो के छ त, d by dx e को पावर sin x को डेरिभेटिभ भनेको ey cos x आयो, ठिक छ। यसरी तपाईले डेरिभेटिभ गर्नुभयो। अब नेक्स्ट क्वेसनतिर जाउँ, के छ भने e to the power tan x छ, ठिक छ। E to the power tan x छ। Let f x is equals to e to the power tan x भनेर लेख्न सक्छौँ। अब by definition of derivative, by definition of derivative, डेरिभेटिभको definition अनुसार के छ त, f dash x is equals to limit h tends to 0 f x plus h minus f x divided by h, ठिक छ। अब यहाँनिर limit h tends to 0 के आउने भयो, e tan x plus h minus e tan x by यहाँनिर के भयो, h हुने भयो। सो अब फेरि हामीले अगाडि गरेको जस्तै let tan x is equals to y and tan x plus h is equals to हामीले के सपोज गर्छौँ, के सपोज गऱ्यौँ। सो यहाँबाट के थाहा पायौँ, h sorry यहाँनिर y plus के हुन्छ है, y plus k। So h tends to 0 भयो भने के हुन्छ त, यहाँनिर पनि tan x आयो, यता पनि tan x आउँछ। सो k tends to 0 हुन्छ, ठिक छ। h को भ्यालु 0 भने त यहाँ tan x मात्रै आउने भयो। सो k tends to 0 हुन्छ। देयरफोर हामीले के लेख्न सक्छौँ, यो d by dx लेख्दा पनि हुन्छ। E to the power tan x भनेको के हुने रहेछ, limit h tends to 0 e to the power y plus k minus ey by h। So सोच्नुहोस् कि प्रोडक्ट रुल तपाईँले जुन डिफ्रेन्सिएसनको प्रोडक्ट रुल एप्लाई गर्नुभएको छ नि, त्यहाँभित्र यति सबै कामहरू चलिरहेको हुन्छ। यति सबै कामहरू चलेर त्यहाँनिर हामीले डेरिभेटिभ निकाल्न सकिरहेको हुन्छौँ है। सो कति भास्ट छ म्याथमेटिक्स भन्ने कुरा तपाईँले यो माइन्युट डिटेलहरू हेरेर बुझ्न सक्नुहुन्छ। फर्स्ट प्रिन्सिपलले हाम्रो एउटा डेरिभेटिभलाई के गरेको छ, कलेक्ट गरेर राखेको छ। अब यहाँनिर मैले ईवाईलाई कमन लिएँ, limit h tends to 0 ey common आयो हैन। यहाँनिर ई के माइनस 1 हुन्छ, यतापट्टि के हुन्छ, h हुन्छ। अब ईवाई मैले बाहिर निकालिदिन्छु, ईवाई बाहिर निक्लियो, limit h tends to 0। अब यहाँनिर मैले ई के माइनस 1 छ, यहाँनिर के लेखेँ, यतापट्टि के बाई एच लेखेँ है। अब मैले सरी यहाँ भन्दा नि यहाँ चाहिँ हुन्छ। अब product rule of derivative use गर्दा के हुन्छ, लिमिट यहाँनिर इन्टु छ, limit h tends to 0 e k minus 1 divided by k हुने भयो into limit h tends to 0 k by h हुने भयो। सो अब यहाँनिर एक स्टेप मैले अझै बढाएँ, limit h tends to 0, यहाँनिर के टेन्ड्स टु 0 लेखौँ, के टेन्ड्स टु 0 हैन। सो यहाँनिर e k minus 1 by k हुने भयो into limit h tends to 0, k भनेको के छ त हाम्रो tan x plus h minus tan x divided by h छ। अब मैले वाईलाई, वाई भनेको के छ त हाम्रो, मैले अगाडिको क्वेसनमा नि सायद वाईको भ्यालु लेखिनँ होला, तर तपाईँले वाईको भ्यालु चाहिँ लेख्नुपर्ने हुन्छ है। वाई भनेको sin x हुन्छ भनेर चाहिँ लेख्नुपर्ने हुन्छ है, नभए मार्क्स काटिदिन सक्छ 0.5। सो यहाँनिर मैले सुरुमै लेख्छु ताकि मैले पछि गल्ती नगरौँ। E to the power tan x छ, यहाँ इन्टु 1 हुने भयो। यतापट्टि अब मैले के रुल लगाएको छु त भन्दा limit h tends to 0 छ, यसलाई मैले sin x plus h divided by cos x plus h मा चेन्ज गरेँ, यसलाई पनि sin x by cos x मा चेन्ज गरेँ र यो यहाँनिर h छ। सो यहाँनिर e tan x त्यसपछि limit h tends to 0, अब क्रस मल्टिप्लाई गर्दा sin x plus h into cos x minus cos x plus h into sin x आउने भयो। यतापट्टि h into cos x plus h into cos x आउने भयो, ठिक छ। सो यो के हुने हुन्छ भन्दाखेरि e tan x, यहाँनिर limit h tends to 0, यहाँनिर के आउँछ sin x plus h minus x, यतापट्टि h into cos x plus h into cos x आइरहेछ, ठिक छ। So e to the power tan x, cos x त यतापट्टि मैले बाहिर निकालिहालेँ, अनि यहाँनिर limit h tends to 0 के भयो त sin h छ माथि, यहाँनिर h भयो into 1 by cos x plus h हुने भयो। सो यहाँनिर sin h by h भनेको 1, cos x plus h छ, h tends to 0 छ भने चाहिँ e tan x by cos x into 1 by cos x आयो। So 1 by cos square x भनेपछि e tan x भनेको यहाँनिर के आयो त e tan x into sec square x आयो, यदि मैले d by dx e to the power tan x गरेँ भने, ठिक छ। मेरो भ्यालु यति आउने रहेछ है, ठिक छ। अब अर्को क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ भने हाम्रो हामीले log भित्र sin x by a छ, त्यसको डेरिभेटिभ निकाल्नु पर्नेछ। यसको लागि let f x भनेको के छ त? Log sin x by a छ, ठिक छ। यति भयो। अब डेफिनेसन अफ डेरिभेटिभ अनुसार, बाई डेफिनेसन अफ डेरिभेटिभ, डेरिभेटिभको डेफिनेसन अनुसार, डेफिनेसन अफ डेरिभेटिभ हामीले के लेख्न सक्यौँ? F dash x भनेको limit h tends to 0 fx plus h minus fx divided by h हुने भयो, ठिक छ। अब यहाँनिर limit h tends to 0, यहाँनिर log भित्र के छ? साइन छ, sin x plus h by a भयो। यहाँनिर log sin x by a हुने भयो, हैन? यो भयो। यहाँनिर के भयो त? H हुने भयो। अब पुरानै रुल अनुसार हामीले के गर्छौँ? Let y is equals to sin x by a, हैन, and sin x plus h by a भनेको y plus k suppose गर्न सक्छौँ। अब यहाँबाट के देख्छौँ भने हामीले when h tends to 0, h tends to 0 हुँदाखेरि के हुन्छ? यो value sin x by a आउँछ र y मा के भइरहेछ त? sin x by a नै आउने भएछ। सो यो के हुन्छ त? K tends to 0 हुन्छ। सो अब यो fx लाई हामीले के लेख्न सक्यौँ भने यतापट्टि f dash x is equals to यहाँनिर limit h tends to 0, यहाँनिर के हुने भयो? Log y plus k हुने भयो, यतापट्टि log y हुने भयो। यहाँनिर कति के छ त? H भयो हाम्रो भ्यालु, हैन। अब यति भइसकेपछि यहाँनिर हामीले is equals to limit h tends to 0 log यहाँनिर के लेख्न सक्यौँ? Y plus k by y, हाम्रो log को डिभाइडको रुल हो यो। त्यसपछि limit h tends to 0 log 1 plus k by y by h हुने भयो। सो हाम्रो अरू केही त छुट्या छैन यहाँ, ठिक छ। So is equals to limit h tends to 0, यहाँनिर log 1 plus k by y छ, यहाँनिर मैले k by y ले डिभाइड गरेँ, यतापट्टि के छ? K by y छ इन्टु 1 by h छ है। सो यो होललाई लिमिट हो। सो यहाँनिर अब लिमिट छुट्याइदिने हो भने limit h tends to 0 log 1 plus k by y, यहाँनिर k by y छ, अनि यहाँनिर limit h tends to 0 k by y into 1 by h छ। यो भ्यालु 1 हुन्छ। So 1 into limit h tends to 0, k भनेको कति हुन्छ त? हाम्रो k by h, यहाँनिर y त पहिलेदेखि नै थियो र ठिक छ, छैन, k by y छ, यतापट्टि h भयो। सो यहाँनिर के रह्यो भन्दाखेरि k भनेको हाम्रो के छ? Sin x plus h by a छ, यतापट्टि sin x by a छ। के भ्यालु भनेको h भनेको h भइहाल्यो र y हामीले बाहिर निकाल्न सक्ने भयौँ। अब y भनेको हाम्रो के छ? Y को भ्यालु हामीले कति निकालेको थियौँ? Sin x by a। So त्यो भ्यालु लेखिहालौँ। So 1 by sin x by a लेखौँ र यहाँनिर हामीले limit h tends to 0, यहाँनिर sin c minus sin d को फर्मुला लाउने हो भने 2 cos x plus h by a plus x by a by 2 हुन्छ र यतापट्टि sin x plus h by a minus x by a by 2 हुन्छ र यो भनेको कति भयो? H भयो, हैन। अब यहाँनिर 1 by sin x by a into limit h tends to 0, यहाँनिर कति आयो त? 2 cos यो भनेको 2x plus h by 2a आउँछ र यहाँनिर sin कति आउँछ त? H by 2a आउँछ, ठिक छ। यहाँनिर के छ? H छ।
फाइनल्ली हामीले के लेख्न सक्छौँ यहाँ? Sin x by a limit h tends to 0, यतापट्टि cos 2x plus h by 2a छ, यहाँनिर sin h by 2a छ, यहाँनिर h by 2 त भइहाल्यो, a थप्नुको मतलब यहाँ इन्टु a पनि गर्नुपर्ने हुन्छ, सरी 1 बाई a गर्नुपर्ने हुन्छ है, ठ्याक्कै a cancel गर्नको लागि। सो फाइनल्ली हाम्रो एन्सर के आउने छ त भन्दा फर्मेट यो भनेको cos 2x by 2a, यो भनेको 1 इन्टु 1 बाई a हुने भयो, यो क्यान्सल हुने भयो। So cos x by a sin x by a भनेको cot x by a into 1 by a भनेको चाहिँ हाम्रो डेरिभेटिभ के को डेरिभेटिभ हुने भयो? D by dx log sin x by a को डेरिभेटिभ हुने भयो। ठिक छ, यसरी हामीले झिक्न सक्ने भयौँ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन के छ त भन्दाखेरि नेक्स्ट क्वेसन भनेको f x is equals to log tan x छ। अब यसलाई फर्स्ट डेरिभेटिभबाट युज गरौँ। By the definition of derivative, by the definition of derivative, डेरिभेटिभको definition अनुसार के हुन्छ त? We have f dash x भनेको limit h tends to 0 f x plus h minus fx divided by h हुने भयो। सो यो भनेको limit h tends to 0 यतापट्टि log tan x plus h यतापट्टि minus log tan x divided by h हुने भयो। अब तपाईहरुले फ्लो त थाहा पाइसक्नुभयो, हामीले के लेख्नुपर्छ त अब let y is equals to tan x लेख्नु पर्यो र tan x plus h भनेको y plus k लेख्न सक्छौँ। सो यति गरिसकेपछि हामीले के थाहा छ त h tends to 0 भन्नुको मतलब k tends to 0 हुनु हो हैन। यहाँबाट दुईटाबाट हेरेर भन्न सक्नुहुन्छ। So d by dx log tan x भन्नुको मतलब के लेख्न सकिने रहेछ? Limit h tends to 0 यहाँनिर log y plus k minus log y by h हुने भयो। सो यहाँनिर limit h tends to 0 यहाँनिर log मैले y plus k by y लेखेँ, यतापट्टि h हुने भयो हैन। सो अब limit h tends to 0 log 1 plus k by y by h हुने भयो। Limit h tends to 0 अब यहाँनिर log 1 plus k by y यहाँनिर k by y into k by y into h हुने भयो हैन। अब हामीले छुटाइदिउँ भने यो कति आउँछ? 1 आउँछ। सो के रहने भयो त? Limit h tends to 0, sorry यहाँ h यहाँ 1 बाई y छ। सो यो भनेको यहाँनिर k by h into 1 by y आउने भयो, 1 बाई y लाई बाहिर निकालिदिउँ, लिमिट h tends to 0 अब k को भ्यालु भनेको tan x plus h minus tan x divided by h भयो। 1 बाई y भने चाहिँ y को भ्यालु के छ? Tan x छ। So limit h tends to 0 यहाँ पनि sin x plus h divided by cos x plus h minus sin x by cos x divided by h हुने भयो। So 1 by tan x limit h tends to 0 sin x plus h into cos x minus sin x into cos x plus h divided by h into cos x into cos x plus h हुने भयो हैन। यति कुराहरू भयो। अब यहाँनिर 1 by tan x limit h tends to 0 यहाँनिर के हुने भयो? Sin x plus h minus x divided by h into cos x into cos x plus h हुने भयो। So 1 by tan x limit h tends to 0 यहाँनिर sin h भयो, यतापट्टि h छँदैछ, यहाँनिर 1 by cos x into cos x plus h छ। सो यो 1 हुने भयो, यताबाट के आउने भयो त अब 1 by tan x into 1 by cos x into 1 by cos x आउने भयो।
सो फाइनल्ली हाम्रो एन्सर चाहिँ के आउने भयो भने tan x भनेको cot x, 1 by tan x भनेको cot x, cot x भनेको cos x by sin x हुन्छ। यहाँनिर 1 by cos x into 1 by cos x छ, cos x cos x cancel भयो। सो यहाँनिर मैले 2 राखेँ भने 2 sin x cos x हुन्छ। यो भनेको 2 by sin 2x अथवा 2 cosec 2x हुने भयो। Therefore d by dx log tan x भनेको चाहिँ के हुने रहेछ त भन्दा 2 cosec 2x चाहिँ हाम्रो एन्सर हुन जाने रहेछ। ठिक छ। त्यसै गरी अब नेक्स्ट क्वेसन के छ भने थर्डमा हाम्रो fx is equals to चाहिँ हामीले log sec x square भनेर छ है, log sec x square भनेर छ। अब यो प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सक्छौँ त भन्दाखेरि let y is equals to, sorry let त यो fx भइहाल्यो। अब फर्स्ट प्रिन्सिपलको रुल अनुसार f dash x भनेको fx plus h यहाँनिर minus fx divided by h छ। यसको अगाडि के छ त लिमिट h tends to 0 छ, यहाँनिर f dash x भयो हैन। अब हाम्रो पुट गरौँ भ्यालुहरू, limit h tends to 0 log भित्र के छ sec x plus h को whole square minus log sec x square हुने भयो डिभाइडेड बाई h हुने भयो। अब यहाँनिर हामीले के गर्न सक्छौँ, let y is equals to sec x square हैन, let x is equals to sec y is equals to sec x square। त्यसै गरी sec x plus h को होल स्क्वायर भनेको y plus k हुने भयो। Then यहाँनिर के लेख्न सकिन्छ, h tends to 0 हुँदा k tends to 0 पनि हुन्छ। So therefore f dash x is equals to के हुने भयो, limit h tends to 0 यहाँनिर log y plus k minus log y हुने भयो, यतापट्टि h हुने भयो। ठिक छ। अनि यहाँनिर limit h tends to 0 log y plus k by y minus divided by h, त्यसपछि limit h tends to 0 log 1 plus k by y छ, मैले यहाँनिर k by y राखेँ into k by y into 1 by h हुने भयो। ठिक छ, यति कुराहरू भयो। अब यो भ्यालु जुन छ हाम्रो लगवाला यो त 1 हुने भयो। सो हाम्रो limit h tends to 0 k by h into 1 by y हुने भयो। 1 by y पनि बाहिर निस्किन्छ, 1 by y limit h tends to 0 k को भ्यालु के छ त हाम्रो sec x plus h को स्क्वायर माइनस sec x को स्क्वायर डिभाइडेड बाई h छ। अब y को भ्यालु के छ sec x square. अब यहाँनिर लिमिट h tends to 0 छ। अब सेकलाई हामीले के काम गर्न सक्छौँ त भन्दाखेरि यसमा हामीले यसलाई कसमा कन्भर्ट गरौँ है सुरुमा। So 1 by cos x plus h को square minus 1 by cos x को स्क्वायर डिभाइडेड बाई h छ हामीसँग, 1 by sec x को square limit h tends to 0 गर्दा यहाँनिर cos x को square minus cos x plus h को स्क्वायर तलतिर के आयो h into cos x plus h को square into cos x square आयो। अब यहाँनिर हामीले cos c minus cos d को फर्मुला लाउन सक्छौँ, किनभने होललाई स्क्वायर गरेको होइन, एङ्गललाई मात्रै स्क्वायर गरेको छ। सो त्यो भएर cos c minus cos d भनेको 2 sin x square plus x plus h को होल स्क्वायर बाई 2 भयो। त्यसै गरी यहाँ sin x plus h को whole square minus x square by 2 छ। यता तलतिर के छ त h into cos x plus h को होल स्क्वायर इन्टु cos x को स्क्वायर छ। सो यो एन्सर भनेको हाम्रो कति आउने भयो अब 1 बाई sec x को square limit h tends to 0 हैन, कति भयो त limit h tends to 0 हुने भयो। र यसपछि 2 sin यहाँनिर 2x square plus 2xh plus h square by 2 हुने भयो। यतापट्टि sin 2xh plus h को स्क्वायर बाई 2 छ।
र यहाँनिर के छ त h cos x plus h को स्क्वायर cos x को स्क्वायर छ हैन। अब यहाँनिर हामीले भ्यालुहरू पुट गर्दै गयौँ अरे, ठिक छ। यहाँनिर कसरी भ्यालु हामीले पुट गर्न सक्छौँ भने हेर्नु है, 1 बाई sec x को square limit h tends to 0, यहाँभित्र 2 sin 2x square plus 2xx x square by 2 छ, यहाँनिर sin h 2x plus h by 2 छ, यहाँनिर यो 2 पनि तल ल्याइयो, यहाँनिर h by 2 छ, अनि यहाँनिर मैले 2x plus h गरेँ, यतापट्टि 2x plus h गरेँ हैन। आखिरी यहाँनिर बाई 2 पनि गरेँ, केही फरक परेन होला। यति कुरा भयो, सबै आफ्नो ठाउँमा छन्। यहाँनिर cos x plus h को स्क्वायर cos x square हुन्छ। सो यहाँनिर यो गर्यो, यतापट्टि यो ल्याइयो, यतापट्टि ल्याइयो भ्यालु। ल अब ठ्याक्कै लिमिट पुट गरौँ एकैचोटि। सो लिमिट पुट गर्दाखेरि 2 यहाँनिर sin 2x square by 2, यतापट्टि cos x square into cos x square, यतापट्टि 1, यतापट्टि 2x by 2 आउने भयो। सो यो 2 यो 2 क्यान्सल हुने भयो। sec x square भनेको के हुन्छ त cos x square हुन्छ, यहाँनिर into 2 into sin x square आयो, यतापट्टि cos x square into cos x square छ, इन्टु यहाँनिर के छ x छ हैन त। अब यहाँनिर हामीले के लेख्न सक्यौँ 2x sin x square by cos x square लेख्न सक्यौँ। यो भनेको 2x tan x को स्क्वायर हुन्छ, ठिक छ। सो यहाँनिर हामीले यो क्वेसन्सहरू गऱ्यौँ हैन। अब अर्को भिडियोमा हामीले अरू क्वेसन्सको सल्भहरू लिएर आउँछौँ। सो आजको लागि यति नै। Thank you for watching.